स्वास्थ्यमा समस्या देखिएपछि राष्ट्रपति रामचन्द्र पौडेल गंगालाल अस्पताल भर्ना। कान्तिपुर समाचारमा आज आगामी आर्थिक वर्षको बजेट पुनर्विचार गर्ने सत्तारुढ दलका शीर्ष नेताहरूबीच सहमति। सशस्त्र द्वन्द्वमा बालबालिका प्रयोग गरिएको दाबी सहितको परेको रिटमा सर्वोच्च अदालतबाट प्रधानमन्त्री दाहाल र पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईसँग लिखित जवाब माग। तत्काल नागरिकता दिन माग गर्दै नागरिकताविहीनहरूले गरे काठमाडौँमा प्रदर्शन। सुनको जलहरी निर्माणमा कुनै अनियमितता नभएको पशुपति क्षेत्र विकास कोषको दावी। गाई भैँसीमा देखिएको लम्पी स्किन रोगले महामारीकै रूप लिँदा पनि नियन्त्रणमा सरकार उदासीन। अन्तर्राष्ट्रियमा गोप्य सरकारी दस्तावेजमा लापरवाही गरेको आरोप लागेका अमेरिकी पूर्व राष्ट्रपति ट्रम्प अदालतमा हाजिर हुँदै र खेलकुदमा नेपाली फुटबलके स्टार स्ट्राइकर सावित्रा भण्डारीले युरोपेली लिग खेल्ने।
नमस्कार, अब मुख्य समाचार। संक्रमणकालीन न्यायसम्बन्धी विधेयकमा संसदीय समितिले गर्यो द्वन्द्व प्रभावितसँग छलफल। न्याय पाउनेमा पीडित पक्ष अझै सशंकित, अपनत्व लिन दलहरूलाई सुझाव। देशभरका सामुदायिक विद्यालयमा खुला प्रतिस्पर्धाबाट प्रधानाध्यापक चयनको तयारी। नियुक्तिको अधिकार स्थानीय तहलाई, शिक्षामा गुणस्तर सुधारको अपेक्षा। आगामी आर्थिक वर्षको बजेटलाई लिएर निजी क्षेत्रसहित सत्तारुढ दलकै असन्तुष्टि, संशोधनको दबाब, परिमार्जन गर्न नसकिने अर्थमन्त्रीको अडान। अरब सागरमा उत्पन्न शक्तिशाली आँधी बिहीबारसम्म गुजरातको तटीय क्षेत्रमा ठोकिने, भारत र पाकिस्तानका हजारौं मानिसलाई सुरक्षित स्थानमा सारियो। र आईसीसी विश्वकप छनोट अघिको पहिलो अभ्यास म्याच अन्तर्गत नेपाल र युएई बीचको खेल जारी। नेपालद्वारा 277 रनको चुनौतीपूर्ण लक्ष्य पेश। छातीमा समस्या देखिएपछि गंगालाल राष्ट्रिय हृदय केन्द्रमा भर्ना भएका राष्ट्रपति रामचन्द्र पौडेलको अवस्था सामान्य रहेको अस्पतालले जनाएको छ। राष्ट्रपति पौडेललाई 24 घण्टा अवलोकनमा राखी भोलिसम्ममा डिस्चार्ज गर्ने तयारी गरिएको अस्पतालको भनाइ छ। दम र ग्यास्ट्रिकबाट पीडित पौडेललाई छातीमा समस्या देखिएपछि आज बिहान अस्पताल भर्ना गरिएको थियो। अस्पतालका निर्देशक डाक्टर चन्द्रमणि अधिकारी सहितको टोलीले पौडेलको स्वास्थ्य परीक्षण गरेको छ। शनिबार पनि गंगालाल अस्पतालमै राष्ट्रपति पौडेलको स्वास्थ्य परीक्षण गरिएको थियो। यसअघि उनको फोक्सोमा समस्या देखिएपछि वैशाखको पहिलो साता भारतको नयाँ दिल्लीस्थित एम्स अस्पतालमा उपचार गरिएको थियो। सरकार र तत्कालीन माओवादी विद्रोहीबीच शान्ति सम्झौता भएको 17 वर्ष बितिसकेको छ, तर शान्ति प्रक्रिया टुङ्गिएको छैन। सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता पारिएका व्यक्ति छानबिन आयोग सम्बन्धी कानून संशोधन विधेयकमाथि बल्ल संसदीय समितिमा छलफल सुरु भएको छ। समितिले द्वन्द्व प्रभावितदेखि सरकारवालासम्मलाई बोलाएर छलफल गरेको छ।
शान्ति प्रक्रियासँग सम्बन्धित सत्यनिरूपण तथा मेलमिलाप र बेपत्ता पारिएका व्यक्ति छानबिन आयोग सम्बन्धी कानुन संशोधन विधेयकलाई सरकारले फास्ट ट्र्याकबाट टुङ्गाउन चाहेको थियो। तर प्रतिपक्षी दलहरूको चर्को विरोधपछि सरकारले यो विधेयकलाई समितिमा पठाएको हो। शान्ति सम्झौताको 6 महिनाभित्रै शान्ति प्रक्रियाका सबै काम सक्ने भनिएको थियो। तर सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग गठन गर्न 7 वर्ष लाग्यो। सत्य निरूपण तथा मेलमिलाप आयोगमा 63,000 र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगमा 3,000 भन्दा बढी उजुरी परेका छन्। यो अवस्थामा कानुन संशोधन हुन लागेपछि समितिले पीडितहरूसँग छलफल गरेको हो। तर लामो समयदेखि न्यायको पर्खाइमा रहेका पीडितहरू सशंकित देखिन्छन्।
शीर्षस्थ नेताहरूमा कहीँ केही मिल्या छैन, उहाँहरूकै समस्या हो, अरूको समस्यै होइन।
प्रचण्ड, शेरबहादुर देउपा र केपी ओली जस्ता पुराना पार्टीहरू र केही अहिले थप भएका नयाँ पार्टीहरूलाई पनि त्यो एउटा चासोको विषय हुनुपर्ने हो। उहाँहरू यसमा गम्भीर हुनुहुन्न। यो गम्भीर नहुँदाखेरिको परिणाम हो यो।
संसदको कानुन न्याय तथा मानवाधिकार समितिले गठन गरेको उपसमितिले पीडितका कुरा समेत सुनेर विधेयकको टुङ्गो लगाउन चाहेको देखिएको छ। तर नेताहरूका अडान भने यथावत रहेका छन्।
हाम्रा अन्तर्राष्ट्रिय प्रतिबद्धताहरू छन्, त्यसलाई ध्यान राख्नुपर्छ। सर्वोच्च अदालतले गरेको फैसला छ जुन तपाईहरुले पटक पटक भन्नुभयो, त्यो सर्वोच्च अदालतको फैसलालाई ध्यानमा राख्नुपर्छ, हेक्का राख्नुपर्छ। र अर्को बिर्सनै नहुने कुरा, पीडितहरूको हितलाई ध्यानमा राख्नुपर्छ।
प्रमुख प्रतिपक्षी दलका नेताको भनाइ सुन्दा यो विषयमा सरकारलाई सहजै सहयोग हुने देखिँदैन, तर सत्तारूढ दलका नेता भने राष्ट्रिय सहमतिका आधारमा विवादित विषय टुङ्गोमा पुग्नेमा विश्वस्त देखिन्छन्।
यो राष्ट्रिय विषय हो, त्यसकारण यसमा चाहिँ त राष्ट्रिय सहमतिका साथ नै अगाडि बढ्नुपर्छ। त्यो भनेको कमसेकम संसदभित्र भएका सबै राजनीतिक दलहरू यसमा एक ठाउँमा आउन जरुरी छ र त्यसरी दलहरू र सरकार एक ठाउँमा आउँदै गर्दा पीडितहरूलाई अनि चाहिँ त नागरिक समाज, मिडिया लगायतको सबै चाहिँ त देशका महत्त्वपूर्ण अङ्गहरू, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका सबैलाई चाहिँ त मान्य हुने ढङ्गको एउटा परिस्थिति निर्माण गर्नु नै यसको महत्त्वपूर्ण बाटो हो।
कसको सरकार, कसको नेतृत्वमा सरकार छ भन्ने प्रश्न पनि होइन। त्यो हिजो कुन राजनीतिक दल कहाँ थियो भन्ने कुरा पनि होइन। यो त सबै जसले यो संविधानलाई स्वीकार गरेको छ, यो संविधानवादलाई चाहिँ स्वीकार गरेको छ, नेपालमा सङ्घात्मक राज्य प्रणाली स्वीकार गरेको छ, ती सबै राजनीतिक शक्तिहरू त्यस बेलाको तत्कालीन विद्रोही माओवादी र साथ संसदवादी दलहरूको मात्र नभएर अहिले यो संविधानले निर्दिष्ट गरेको चाहिँ राज्य व्यवस्थामा जो शक्तिहरू चाहिँ प्रवेश गरेको नयाँ शक्तिहरू पनि हुनुहुन्छ, त्यो उहाँहरू सबैको लागि चाहिँ राष्ट्रको लागि चाहिँ समाधान गर्ने एउटा साझा दायित्व हो।
त्यसो त अघिल्लो सरकारको पालामै यो विषय टुङ्गोमा पुर्याउन भन्दै कानुनका जानकार तर गैर सांसद गोविन्द बन्दीलाई मन्त्री नै बनाइएको थियो। आफ्नो 6 महिने कार्यकालमा उनले प्रयास त गरे, तर प्रगति हुन सकेन।
ट्रान्जिसनल जस्टिस हिसाबले त्यसलाई एकोमोडेट गरेर अगाडि बढ्न चाहिँ अलिकति आँट गर्नुपर्छ। मैले देखेँ अलिकति आँटको पनि कमी भयो कि भन्ने लाग्छ मलाई। त्यो आँट चाहिँ गर्नैपर्छ। म आलोचनामा किन पर्ने भन्ने एउटा प्रवृत्ति छ नि, हाम्रो मुलुकै बिग्रिया के हो भन्दाखेरि हरेक अथोरिटीले म चाहिँ किन बेकार यो आलोचनाको पात्र बन्ने, जेसुकै होस् भन्ने खालको जुन प्रवृत्ति छ नि, त्यसलाई छोडेर होइन नेपालको यो प्रोसेस चाहिँ यही तरिकाले अगाडि बढायो भने टुङ्गिन्छ भन्ने लाइनबाट जाने हो भने म यसलाई टुङ्गिन समस्या देख्दिनँ।
शान्ति सम्झौताको 1.5 दशक बितिसक्दा पनि दलहरूबीचको खिचातानीकै कारण शान्ति प्रक्रिया टुङ्गोमा पुग्न सकेको छैन। अझै पनि यो विषयलाई अल्झाएर राख्ने हो भने अन्तर्राष्ट्रिय क्षेत्रमै नेपालको छवि धमिलिनेतर्फ दलहरू सचेत हुनैपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठ र राजेन्द्र महर्जनका साथ प्रकाश बम र दीपक आचार्य, काठमाडौँ।
सत्तारूढ दलका शीर्ष नेताहरूबीच आगामी आर्थिक वर्षको बजेट पुनर्विचार गर्ने सहमति भए पनि मन्त्री परिषद बैठकले भने यसबारे कुनै निर्णय गर्न सकेन। बजेटबारे निर्णय गर्न मन्त्री परिषदको अर्को बैठक बस्ने भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आज बसेको मन्त्री परिषद बैठकमा बजेट पुनर्विचारबारे छलफल भए पनि ठोस निर्णय हुन सकेन। कानुन, न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले गठबन्धनभित्रै बजेटमा असहमति भएकाले अर्को दिन छुट्टै बैठक बसेर थप छलफल गर्ने निर्णय भएको बताए।
बजेटका सन्दर्भमा केही गुनासाहरू सत्ता पक्षको पनि रहिआएकै छ। यस सन्दर्भमा सर्वदलीय बैठक गठबन्धन, विशेष गरेर गठबन्धनका साथीहरूबाट पनि ठुलै गुनासो, हामीभित्रै ठुलो गुनासो रहिआएकै छ। यसमा चाहिँ नि मिलाइजुलाई गरेर फेरि जाउँला, तर अर्को दिन कुनै दिन यसै सन्दर्भमा मात्रै बैठक बस्ने गरेर उठेका छौँ हामी।
मन्त्री परिषद बैठक अघि प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सत्ता गठबन्धनका शीर्ष नेताहरूको बैठकमा बजेट पुनर्विचार गर्ने सहमति भएको थियो। विशेष गरी नेकपा एकीकृत समाजवादी र जनता समाजवादीले बजेट विनियोजनप्रति असहमति जनाएको छ। आजकै बैठकले जलवायु परिवर्तन स्थानीय अनुकूलन कार्यक्रमका लागि युरोपेली युनियनले दिने 3 अर्ब 12 करोड र स्वास्थ्य क्षेत्रमा कोरिया सरकारले दिने 1 अर्ब 25 करोड अनुदान स्वीकार्ने निर्णय गरेको छ। विगतका वर्षमा जस्तै यसपालि पनि सत्ता र शक्तिमा रहेका नेताहरूले आफ्नै निर्वाचन क्षेत्रमा बजेट खन्याएका छन्। सीमित स्रोत रहेको र विकास खर्च पनि कटौती भइरहेका बेला प्रमुख नेता तथा मन्त्रीले सिङ्गो मुलुकलाई भन्दा आफ्नै निर्वाचन क्षेत्रलाई प्राथमिकता दिए। भौतिक पूर्वाधार यातायात मन्त्रालय अन्तर्गतको वैकल्पिक सहायक राजमार्ग विकास कार्यक्रममा विनियोजित बजेट हेर्ने हो भने गोर्खा, नुवाकोट, डडेलधुरा केन्द्रित भएको देखिन्छ। जबकि विकासमा पछि परेका प्युठान, अछाम, ताप्लेजुङ जस्ता जिल्लामा यो कार्यक्रमका लागि न्यून बजेट पारिएका छन्।
आगामी आर्थिक वर्षको बजेटमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले 1 खर्ब 34 अर्ब बजेट पायो। मन्त्रालय अन्तर्गत वैकल्पिक सहायक राजमार्ग विकास कार्यक्रमका लागि 5 अर्ब 17 करोड 50 लाख छुट्याइएको छ। उक्त बजेटको झन्डै आधा रकम प्रधानमन्त्री पुष्पकमल दाहालको चुनाव क्षेत्र गोर्खा, काङ्ग्रेस सभापति शेरबहादुर देउवाको गृह जिल्ला डडेलधुरा र अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको गृह जिल्ला नुवाकोटको सडक आयोजनामा पठाइएको छ।
सरकारले के गर्नुपर्छ भन्दा सबै जनतालाई पहुँच हुने गर्ने, सबै क्षेत्रको विकास हुने गरी, अझै कहीँ खास चाहिँ वञ्चितीकरणमा परेको, एकदम कम विकास भएको अथवा चाहिँ त्यसमा चाहिँ अविकसित क्षेत्रहरूलाई चाहिँ प्राथमिकता दिएर त्यहाँ चाहिँ विकास गर्ने हो।
वैकल्पिक सहायक राजमार्ग विकास कार्यक्रमका लागि अर्थमन्त्री महतको जिल्ला नुवाकोटमा 1 अर्ब 79 करोड 7 लाख 90 हजार रुपियाँ छुट्याइएको छ। नुवाकोटको गगाटे समुद्रटार गल्फो भन्ज्याङ सडक र स्याप्रुवासी रसुवागढी सडक खण्डमा झन्डै 82 करोड रुपियाँ छुट्याइएको छ। झन्डै 1 अर्बका टुक्रे योजनामा बजेट विनियोजन गरिएको छ। त्यस्तै प्रधानमन्त्री दाहाल निर्वाचित गोर्खामा 1 अर्ब 73 करोड 63 लाख 20 हजार रुपियाँ छुट्याइएको छ। काङ्ग्रेस सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको गृह जिल्ला डडेलधुराका लागि 1 अर्बभन्दा बढी रकम विनियोजन गरिएको छ। सडक डिभिजन डोटी मार्फत कार्यान्वयन हुने गरी डडेलधुरामा 1 अर्ब 10 करोड रुपियाँ विनियोजन गरिएको हो।
संशोधित 12 खरबको चाहिँ राजस्व सङ्कलन गर्ने भने केवल 9-10 खरब पनि नपुग्ला जस्तो छ। त्यसैले यस्तो अवस्थामा असीमित चाहिँ इच्छाहरू छन्, तर सीमित साधन स्रोत छ। त्यसले गर्दाखेरि बजेटमा असन्तुष्टि हुनु स्वाभाविकै हो।
यसभन्दा अगाडि पनि संसदमा प्रतिनिधित्व गर्ने सांसदहरूको अनुभव सुन्दा यस्तो भद्रगोल त पहिलोचोटि भन्ने नै छ। खास गरी अर्थमन्त्रीज्यूले यसलाई अलिकति व्यवस्थित तरिकाले सम्हाल्न पर्ने त्यो पक्ष चाहिँ कमजोर भएकै अनुभूति भयो र यो धेरै व्यवस्थित र सन्तुलित हुन सकेन। त्यसकारण यसका बारेमा क्रिया प्रतिक्रियाहरू आउँदा अलिकति बढी आलोचना र विवादमा बजेट छ नै।
विकासका दृष्टिले पछि परेका जिल्लामा भने यो कार्यक्रमका लागि निकै न्यून बजेट छन्। प्युठानमा 2 करोड 50 लाख, ताप्लेजुङमा 3 करोड, अछाममा 4.5 करोड, जुम्लामा 6 करोड विनियोजन गरिएको छ भने प्रधानमन्त्रीले छाडेको निर्वाचन क्षेत्र चितवनमा पनि जम्मा 3 करोड मात्र छ। झापामा 6 करोड 60 लाख रुपियाँ छुट्याइएको छ। प्रधानमन्त्री र मन्त्रीले आफ्नै क्षेत्रमा बढी बजेट राखेपछि सांसदहरूले पनि सदनमा चर्को विरोध गरे।
पक्षपातपूर्ण कस्तो छ भन्दाखेरि 5 करोड देखाएर सांसदहरूलाई थामथुम बनाएर उहाँहरूले आम जनताको मौलिक हकहरूलाई पनि कटौती गर्नुभएको छ।
विशेष गरी यतिखेर डडेलधुरा, नुवाकोट र गोर्खामा चाहिँ यो धेरै अधिकभन्दा अधिक बजेट चाहिँ त्यहाँ परेको भन्ने कुरा सबैले उठाएको हो र काहीँ न काहीँ कतै न कतै सरकार पक्षले पनि यसलाई कतै न कतै स्वीकारेको जस्तो हामीले महसुस गरेका छौँ। त्यस कारण यो व्यथिति हो, यस्ता कुराको अन्त्य हुनुपर्छ।
यसबाहेक भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले गृह जिल्ला सल्यानका लागि पनि बढी विनियोजन गरेको पाइएको छ। वैकल्पिक सहायक राजमार्ग विकास कार्यक्रम अन्तर्गत सडक डिभिजन दाङ मार्फत कार्यान्वयन हुने गरी सल्यानका लागि 30 करोड रुपियाँ बजेट विनियोजन गरिएको छ। सत्ता पक्षकै सांसदहरूले समेत शक्तिशाली नेताका जिल्लामा बजेट केन्द्रित गरिएको र समानुपातिक वितरण नभएको भन्दै आलोचना गरेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ पर्वतराज घिमिरे र सुमन पन्थ, काठमाडौँ।
आगामी आर्थिक वर्षको बजेटमा निजी क्षेत्रको मात्र नभएर सत्ता गठबन्धन दलकै नेताहरूको समेत असन्तुष्टि बढेको छ। बजेट संशोधन गर्न अर्थमन्त्री प्रकाश शरण महतमाथि दबाब बढ्दो छ, तर अर्थमन्त्री बजेट परिमार्जन गर्न नसकिने अडानमा छन्। बजेटमा देखिएको असन्तुष्टि मिलाउन अर्थमन्त्रीलाई सकस पर्ने देखिएको छ।
जेठ 15 गते बजेट सार्वजनिक भए लगत्तै सत्तापक्षका सांसदहरूले प्रशंसा गरे भने प्रतिपक्षी दलहरूले आलोचना। तर त्यही दिन अबेर कर सम्बन्धी विधेयक सार्वजनिक भएपछि निजी क्षेत्र विभाजित भयो। आर्थिक विधेयकमा धितोपत्र तथा घर जग्गाको व्यवसाय कारोबार गर्नेलाई छुट सम्बन्धी व्यवस्था छ। आय विवरण तथा कर दाखिला गर्न बाँकी भए त्यस्तो कारोबार घोषणा गरी 50% रकम चैतभित्र भुक्तानी गरे बाँकी शुल्क र ब्याज मिना हुने व्यवस्था विधेयकमा छ। पुँजीगत लाभ कर बाहेक अन्य कर पनि लाग्ने भएले लगानीकर्ता त्रसित भएका थिए। तर अर्थ मन्त्रालयले उनीहरूलाई विश्वस्त बनाउन अन्य कर नलाग्ने सूचना जारी गरे पनि उनीहरू विधेयक नै सच्याउनु पर्ने माग गर्दै आएका छन्। यसैगरी निर्यातजन्य उद्योगका कच्चा भुवा, ऊन र कटन जस्ता वस्तुमा लगाइएको मूल्य अभिवृद्धि कर हटाउन पनि अर्थमन्त्रीमा दबाब छ।
जस्तै ह्यान्डिक्राफ्टमा लाग्ने आइटमहरू भयो, त्यसपछि कार्पेट भयो, फेल्ट भयो लगायत थुप्रै आइटमहरूमा लाग्ने यी चिज मेटेरियलहरूमा चाहिँ जुन भ्याट लगाइदियो, यसले के गर्दा चाहिँ एक त मूल्य बढ्यो, अर्को चाहिँ नि त्यो साना साना जुन एसएमइजहरू चाहिँ छ तिनीहरू चाहिँ यो झन्झटिलोमा फस्नुभन्दा भनेर व्यवसाय नै बन्द गर्ने स्थिति एउटा बनिराखेको चाहिँ छ। त्यसबाहेक अरू दुई चारवटा वस्तुहरूमा चाहिँ नि र मेटेरियलको भाउ बढाइदियो। त्यसले के गर्छ भन्दाखेरि र मेटेरियलको भाउ बढाउनु भनेको चाहिँ नि इम्पोर्टलाई चाहिँ सपोर्ट गर्नुहुन्छ चाहिँ नि।
नेपाल वनस्पति घिउ तेल उत्पादक सङ्घले पनि आयातित कच्चा पदार्थमा लगाइएको भन्सार र मूल्य अभिवृद्धि करको विरोध गरेको छ। 10% भन्सार महसुल र 13% मूल्य अभिवृद्धि कर खारेज हुनुपर्ने माग सङ्घको छ। सुनचाँदी व्यवसायीले पनि बजेट मार्फत लगाइएको 2% विलासी कर फिर्ता लिन दबाब दिइरहेका छन्। विज्ञहरूले भने उचित माग सम्बोधन गर्न सुझाव दिएका छन्।
जे राम्रा कुराहरू संसदको छलफलमा आएका छन् अथवा सत्ता पक्ष, प्रतिपक्ष अथवा नागरिक समाज अथवा चाहिँ निजी क्षेत्रले जे कुराहरू उठाइराखेको छ, अत्यन्त महत्त्वपूर्ण विषयहरू छन् भने त्यसलाई सरकारले नोटिसमा लिएर यो बजेट अधिवेशन समाप्त भइसकेपछि क्याबिनेटले चाहिँ त्यसमा परिवर्तन गर्दाखेरि चाहिँ त्यो राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
व्यवसायीले गरेको विरोधलाई साथ दिने गरी संसदमा सत्तारूढ दलकै सांसदले बजेटको आलोचना गरिरहेका छन्। तर अर्थमन्त्री प्रकाश शरण महत तत्काल करका दरमा हेरफेर गर्न र बजेट संशोधन गर्न तयार छैनन्।
यो बजेट चाहिँ राम्रो बजेट आएको छ, यसले जहाँ जहाँ समस्या छ समस्यालाई औँल्याएको छ, स्वीकारेको छ र स्वीकारेर ती समस्याहरूलाई हटाउने प्रस्ताव गरेको छ। त्यसो हुनाले समर्थन हुन्छ। हरेक मान्यले बढीभन्दा बढी त्यहाँ परोस्, कम रहेछ, कम पैसा भयो अथवा पैसै परेन भनेर चाहिँ उठाउने कुरालाई मैले चाहिँ अस्वाभाविक रूपमा लिएको छैन।
बजेटमा गरिएको व्यवस्था अहिले नै संशोधन गरे विपक्षीबाट थप आलोचित हुने डर अर्थमन्त्रीमा छ। तर उनलाई गठबन्धन दलकै सांसद र व्यवसायको दबाव थेग्न पनि सकस देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्का र रूपक कोइरालाका साथ सुदिल पोखरेल, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, आँखा दानप्रति मानिसको अभिरुचि किन नबढेको होला? ए प्राविधिक जटिलता, बी सचेतनाको अभाव र सी परिवारको अनिच्छा। जनमतको अन्तिम परिणाम यस्तो छ। ए प्राविधिक जटिलतामा 15%, बी सचेतनाको अभावमा 55% र सी परिवारको अनिच्छामा 30% मत प्राप्त भएको छ। अब आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, बजेटमाथि देखिएका असन्तुष्टिलाई के भन्ने? ए राजनीतिक दाउपेच, बी सरकारमाथि दबाब र सी स्वाभाविक। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A B वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले प्रदेश सभाबाट दोस्रो पटक विश्वासको मत पाएका छन्। मुख्यमन्त्री यादवलाई मध्य प्रदेश सभाका सबै दलले विश्वासको मत दिएका छन्। आज भएको मत विभाजनमा प्रदेश सभामा उपस्थित सबै 103 जना प्रदेश सभा सदस्यले उनलाई विश्वासको मत दिएको र विपक्षमा 0 मत परेको सभामुख रामचन्द्र मण्डलले घोषणा गरे। बैठकमा नागरिक उन्मुक्तिकी उर्मिला देवी सिंह र स्वतन्त्र सांसद केशव राई अनुपस्थित रहे। जेठ 1 गते सरकारबाट बाहिरिएको एमाले पछि समर्थन फिर्ता लिएको थियो। सोही कारण 29औं दिनपछि मुख्यमन्त्री यादवले दोस्रो पटक विश्वासको मत लिएका हुन्।
ब्रेकपछि पुनः स्वागत छ। नागरिकताविहीनहरूले संघीय राजधानी काठमाडौँमै प्रदर्शन सुरु गरेका छन्। जन्मका आधारमा नागरिकता पाएका सन्तान र आमाका नामबाट नागरिकता बनाउनु पर्नेहरूले काठमाडौँ आएर प्रदर्शन सुरु गरेका हुन्। सर्वोच्च अदालतको अल्पकालीन आदेशपछि नागरिकता सम्बन्धी संशोधित कानून कार्यान्वयन हुन सकेको छैन। विभिन्न जिल्लाबाट आएका नागरिकताविहीनहरूले माइतीघर मण्डलामा भेला भएर प्रदर्शन गरेका हुन्। उनीहरूले सर्वोच्च अदालतले दिएको अल्पकालीन आदेशको पनि विरोध गरेका छन्। नागरिकताविहीनहरूले संसदको दुवै सदनबाट दुई पटक पास भई प्रमाणीकरणका लागि पुगेको विधेयकलाई पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले रोकेकोमा पनि आक्रोश व्यक्त गरेका छन्। नागरिकता नहुँदा आफूहरूको पढाइ अवरुद्ध हुनका साथै रोजगारी पाउन समेत समस्या भएको गुनासो गरेका छन्।
पुरै नेपालबाट आएको छन् मान्छेहरू, यिनीहरूलाई यस्तो हामीलाई यति घाम घाममा बसेर यत्रो दुःख गरेर त गर्न पर्थेन होला नि, होइन र? हामीलाई नि त चाहियो नि हाम्रो अधिकार, हामीलाई जब गर्नुपर्छ, हामीलाई फ्युचर बनाउन पर्छ नि। हाम्रो फ्युचर देखेछ, हाम्रो पुरै फ्युचर डार्कमा छ कि हामी कहाँ जानु अब?
हाम्रो बालबच्चाले न्याय पाएको छैन, भोक भोकै मरिरहेछ, केही काम गर्न पाउँदैन, केही गर्नु रोजगारी गर्न पाउँदैन, कहीँ जान पाउँदैन, कुनै खाता खोल्न पाउँदैन, केही गर्न पाउँदैन हाम्रो बालबच्चाले। के गरी हाम्रो बालबच्चा अगाडि भाग्छ, के गरी हाम्रो बालबच्चा जिउँछ?
नागरिकताविहीन सङ्घर्ष समितिको नामबाट सङ्गठित भएका नागरिकताविहीनहरूले राजधानी केन्द्रित धरना र प्रदर्शनलाई निरन्तरता दिने बताएका छन्। यसैबीच नागरिकताविहीनहरूको प्रदर्शनका क्रममा आफ्नै शरीरमा आगो लगाउने प्रयास गरेका एकजनाको प्रहरीले उद्धार गरेको छ। नागरिकताविहीन सङ्घर्ष समितिका उपाध्यक्ष 25 वर्षीय निरज कामतलाई उद्धार गरेर तत्काल राष्ट्रिय ट्रमा सेन्टर पुर्याइएको थियो। तत्कालै उद्धार गरिएकाले उनको शरीरमा कुनै पनि जलन हुन पाएन। अहिले उनको अवस्था सामान्य रहेको उपचारमा संलग्न चिकित्सकहरूले जनाएका छन्।
कानमा चाहिँ पेन भयो भनेर भन्नुभएको थियो, बर्नहरू चाहिँ केही पनि छैन शरीरमा, चाँडै नै सायद रेस्क्यु भइसक्नु भएको रहेछ। अनि अब कानमा पेन भनेर चाहिँ हाम्रो ENT स्पेसलिस्टहरूले पनि हेरिसक्नु भएको छ। अहिले पेसेन्ट स्टेबल नै हुनुहुन्छ, तर पनि अब अब्जर्भेसनमा एकछिन अलिकति BP higher रेन्जमा भएको कारणले स्टेबल अब्जर्भेसनमा राखेको छ।
राष्ट्रपतिले प्रमाणीकरण गरिसकेको नागरिकता विधेयकलाई कार्यान्वयन नगर्न सर्वोच्च अदालतले अल्पकालीन अन्तरिम आदेश जारी गरेपछि नागरिकताविहीनहरूले माइतीघर मण्डलामा धरना दिँदै आएका छन्। सर्वोच्च अदालतले 10 वर्षे सशस्त्र सङ्घर्षमा बालबालिकाको प्रयोग गरेको दावीसहित परेको रिटमा प्रधानमन्त्री पुष्पकमल दाहाल र पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईसँग कारण देखाउ आदेश जारी गरेको छ। पूर्व बाल सैनिक लेनिन विष्टले दायर गरेको रिटलाई न्यायाधीश सपना प्रधान मल्लको एकल अजलासले अग्राधिकार समेत दिएको छ। यसैगरी नागरिकता विधेयक प्रमाणीकरण विरुद्ध परेको अर्को रिटको अल्पकालीन अन्तरिम आदेशका सम्बन्धमा आज पनि सुनवाई हुन सकेन। न्यायाधीश कुमार रेग्मी र हरिप्रसाद फुयालको संयुक्त इजलासमा 7औं नम्बरमा पेशी परेको थियो। तर रिट निवेदकका तर्फबाट बालकृष्ण नेउपानेले पक्ष र विपक्षबाट बहस गर्ने धेरै अधिवक्ता भएकाले समय नपुग्ने भनेपछि सुनवाई हुन नसकेको हो। अब यो रिटमाथि असार 3 गते सुनवाई हुनेछ।
नक्कली भुटानी शरणार्थी मुद्दामा पूर्व गृहमन्त्री बालकृष्ण खाँडको तर्फबाट बहस गर्ने कानुन व्यवसायीले शरणार्थी समस्या समाधान सम्बन्धी प्रतिवेदन गृह मन्त्रालयका कर्मचारीका कारण किर्ते भएको आरोप लगाएका छन्। पूर्व गृहमन्त्री खाँडको तर्फबाट आज बहसमा सहभागी कानुन व्यवसायीले जुन जुन कर्मचारीको जिम्मेवारीमा प्रतिवेदन राखिएको थियो उनीहरू नै दोषी भएको तर्क गरे। वरिष्ठ अधिवक्ता शेरबहादुर केसीले गृह मन्त्रालयका कर्मचारी मुख्य दोषी भएको भन्दै बहस गरेपछि न्यायाधीशले आफ्नो पक्षका बारेमा मात्रै बहस गर्न चेतावनी दिएका थिए। केसीले खाँड विरुद्ध राज्य नै लागेको भन्दै तर्क गरेपछि न्यायाधीश प्रेमप्रसाद नेउपानेले मुद्दाको वादी नै सरकार भएकाले विषयमा रहेर बहस गर्न भने। केसीको बहस विषयभन्दा बाहिर गएको भन्दै न्यायाधीश नेउपानेले पटक पटक चेतावनी दिए। न्यायाधीश नेउपानेले आफ्नो जीवनमा यति धेरै मिसिल पहिले कहिले नपढेकाले यसभित्र उल्लेख गरिएका हरेक व्यक्तिका बारेमा आफू जानकार रहेको भन्दै बहस छोटो पार्न आग्रह गरे। खाँडकै तर्फबाट बहस गरेका नेपाल बार एसोसिएसनका पूर्व अध्यक्षहरू प्रेमबहादुर खड्का र हरिहर दाहालले जाहेरीकर्ता कसैले पनि खाँडको नाम नलिएकाले साधारण तारिकमा छोड्नुपर्ने तर्क गरे। आज खाँडका तर्फबाट 8 जना कानुन व्यवसायीले बहस गरे पनि 6 बजेसम्म नसकेपछि न्यायाधीश रिसाए। भोलिका लागि पूर्व महान्यायाधिवक्ता खमबहादुर खाती र नेपाल बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरेले समय मागेपछि न्यायाधीश रिसाएका हुन्। अन्ततकालसम्म बहस जारी राख्न नसकिने उनको भनाइ थियो। भोलिसम्म प्रतिवादीका तर्फबाट बहस सकेर सरकारी वकिलको जवाफ लिने तयारी भए पनि खाँडकै कानुन व्यवसायका कारण ढिला भएको छ। पर्सि सरकारी वकिलको जवाफपछि न्यायाधीशले थुनसेक आदेश गर्ने बताइएको छ। गत फागुन 17 गते प्रदेश 1लाई कोशी प्रदेश नामाकरण गरिएको विरोधमा सुरु भएको पहिचान पक्षधरको आन्दोलन अझै मत्थर भएको छैन। प्रदेशको नाम परिवर्तनको माग राख्दै आन्दोलनका क्रममा एकजनाको मृत्यु भइसकेको छ भने दर्जनौं घाइते भएका छन्। आन्दोलनको 3 महिना बितिसक्दा पनि कोशी प्रदेशको राजनैतिक सङ्कट समाधानमा प्रमुख दलहरू भने उदासीन देखिएका छन्।
पहिचान पक्षधरको आन्दोलन चर्कदै गएपछि समस्या समाधानका लागि प्रदेश सरकारले वार्ता टोली गठन गरियो। तर मुख्यमन्त्री हिक्मत कुमार कार्की नेतृत्वको सरकार अहिले अल्पमतमा परेको छ। अल्पमतको सरकारसँग वार्ता गरेर माग पूरा हुनेमा आन्दोलनरत पक्ष विश्वस्त समेत छैन।
अल्पमतको सरकारमा रहनु हुँदाखेरि यो जुन प्रयास गर्नुभएको छ त्यो पनि त्यसलाई हामीले त्यत्रो धेरै नकारात्मक लिएका छैनौँ, तर त्यति धेरै महत्त्व पनि यसले राख्न सक्दैन होला भन्ने सक्दैन भन्ने हाम्रो एउटा छ विचार।
पुनः नामाङ्कन गर्ने चाहिँ त्यो चाहिँ जुन एउटा विधेयक छ त्यो विधेयक चाहिँ उहाँहरूले प्रस्ताव गरेर त्यहाँबाट उहाँहरूले पास गर्नुपर्छ। त्यस पछाडि मात्रै चाहिँ छ होइन तपाईँको चाहिँ समाधान हुन्छ।
नभए के हो भने वार्तामा आउने र कोशी ठिक छ भनेर चाहिँ हामीलाई चाहिँ पढाउने काम गरियो भने त्यसले छ भने अर्थ रहँदैन।
प्रदेशसभाको 2/3 बहुमतले प्रदेशको नाम कोशी राख्ने निर्णय गरेको थियो। पहिचान पक्षधरहरूको आन्दोलन चर्किँदै गए पनि राजनीतिक दलका शीर्ष नेताहरूले त्यसलाई मिलाउन कुनै पहल गरेका छैनन्, बरु उल्टै सत्ता सङ्घर्षमा लागिरहेका छन्। सङ्घीय सरकारले पनि विवाद मिलाउन चासो दिएको छैन। आन्दोलनरत समूहका नेताहरू काठमाडौँमा आएर शीर्ष नेताहरूलाई भेटेरै नाम परिवर्तनका लागि दबाब दिइरहेका छन्। शीर्ष नेताहरू पहिचान पक्षधरलाई आश्वासन दिन पछि परेका छैनन्, तर सहमतिको खाका के भन्ने स्पष्ट पार्न सकेका छैनन्।
नेकपा एमाले यसमा समन्वय गर्छ। म कोशी प्रदेशका हाम्रो पार्टीको नेतृत्वको साथीहरूलाई पनि त्यहाँको प्रदेश सरकार, प्रदेश संसद, प्रदेश सभा र आन्दोलनकारीहरूको बिचमा समन्वय गर्नुहोस् पर्यो।
पहिचानको मुद्दा चाहिँ प्रमुख मुद्दा हो, किनभने 7वटा प्रदेशमध्ये 6वटा प्रदेशको नामाकरण भइसकेको छ। यो प्रदेशको नामाकरण भयो, एकदमै संविधान बमोजिमै भयो, तर प्रश्न उठ्यो र वास्तविक लोकतन्त्रमा चाहिँ नागरिक तहबाट प्रश्न उठ्दाखेरि त्यसलाई समयमै सम्बोधन गर्नुपर्छ।
हामीले चाहिँ केन्द्रबाट पनि प्रदेश पार्टीले पनि हामीले त्यो कुरा कमजोरी भयो भन्ने कुरा त्यो स्वीकारिएको छ र यसलाई सच्याएर गइन्छ भनेर हामीले भनेका छौँ।
पार्टीका प्रदेश समितिहरू केन्द्रकै निर्णय कुरेर बसेका छन्। आन्दोलन चर्किँदै गर्दा पनि त्यसलाई समाधान गर्ने विकल्प कसैले पनि दिन सकेका छैनन्। प्रदेशको समस्या मात्र हो भनेर शीर्ष नेताहरू पन्छिने हो भने त्यो समाधान हुन सक्दैन। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूको सहयोगमा क्यामेरामा विकास जोशीका साथ अवतार राई, काठमाडौँ।
कोशी प्रदेश पुनः नामाकरणको माग गर्दै पहिचान पक्षधरहरू 3 महिनादेखि आन्दोलनमा छन्। प्रदेश सरकारले वार्ता समिति बनाए पनि वार्ता सुरु हुनै सकेको छैन। आन्दोलनकै क्रममा नेताहरूलाई जिल्ला तथा गाउँ प्रवेश गर्न नदिने, गाडीमा ढुङ्गामुढा गर्ने, गाडीमा मोबिल छर्ने जस्ता कार्यले प्रदेशको शान्ति सुरक्षामा चुनौती पनि थपिएको छ।
कोशी प्रदेशको पुनः नामाकरण गर्नुपर्ने माग राखेर पहिचानवादीले स्थानीय तहका कार्यालयमा तालाबन्दी गर्ने, कोशी नाम मेटेर प्रदेश 1 लेख्ने, प्रदेश सभा सदस्य, मन्त्री लगायतलाई जिल्ला गाउँ प्रवेश निषेध गर्ने जस्ता कार्य गर्दै आएका छन्। मुख्यमन्त्री, मन्त्री लगायतमाथि आक्रमण तथा दुर्व्यवहार गर्ने कार्यले प्रदेशको सुरक्षा चुनौती बढेको छ।
प्रदेशसभाका सभासदहरूलाई र भिआइपीहरूलाई चाहिँ गाउँ र जिल्ला प्रवेश गर्न नदिने, विभिन्न किसिमका जुलुसहरू सञ्चालन गर्ने लगायतका विभिन्न किसिमका विरोधका कार्यक्रमहरू सुरु भएको छ, जसले गर्दाखेरि ओभरअल कोशी प्रदेशभरि नै सुरक्षा चुनौती थपिएको हामीले महसुस गरेका छौँ।
पहिचानवादीले भने इतिहास र संस्कृतिलाई उपेक्षा गरेर जबरजस्ती नामाकरण गरेको र वार्ताबाट समस्या समाधान गर्नेतर्फ सरकारले चासो नदेखाएकाले आन्दोलन गर्नु परेको तर्क गर्दै आएका छन्।
त्यो दुई तिहाई कसरी पुग्यो? त्यो मान्छेहरू कसरी त्यो संसदमा आएको थियो? हामीबाट गएको होइन। एमाले के भन्यो? आइएलओ 109 मान्छु, आदिवासी जनजातिको कुराहरू मान्छु भनेर भोट माग्यो। काङ्ग्रेसले के भन्यो? पहिचान पनि भेटिने, द्वन्द्व पनि मेटिने भन्यो। हामीले भोट दियौँ। अरे अचानक कोशीको नाममा यहाँ भोट मागेको थियो।
आन्दोलनरत पहिचानवादीसँग वार्ता गर्न कोशी प्रदेश सरकारले जेठ 15 गते उद्योग, कृषि तथा सहकारी मन्त्री भक्तिप्रसाद सिटौलालाई जिम्मेवारी दिएको थियो। तर फेरि जेठ 24 गते खानेपानी, सिंचाई तथा ऊर्जा मन्त्री तिल कुमार मेन्याङ्बोको संयोजकत्वमा मन्त्री सिटौला र सामाजिक विकास मन्त्री बुद्धि कुमार राज भण्डारीलाई सदस्य राखेर वार्ता समिति गठन भयो। समिति गठनको एक साता भइसके पनि अझै वार्ता भएको छैन। वार्ता गर्नु अघि के कस्ता बुँदामा कसरी प्रस्तुत हुने, माग कसरी सम्बोधन गर्ने जस्ता विषयमा तयारी गर्नुपर्ने भएकाले वार्ता सुरु हुन समय लागेको संयोजक मेन्याङ्बोको भनाइ छ।
हामीले औपचारिक रूपले पत्र दिएका छौँ, उहाँहरू पनि तयारी गर्दै हुनुहुन्छ, हामी पनि तयारी गर्दैछौँ। निकट भविष्यमै हामी वार्ता गर्छौँ।
नामाकरणको विरोधमा वैशाख 5 गते भएको आन्दोलनमा घाइते भएका पदम लिम्बू लाजेहाङको मृत्यु भएको छ भने मुख्यमन्त्री हिक्मत कुमार कार्की, माओवादी संसदीय दलका नेता इन्द्रबहादुर आङ्बो लगायतका नेताहरूमाथि आक्रमण प्रयास भएका छन्। आन्दोलन नेता केन्द्रित हुँदा कोशी प्रदेशको सुरक्षा चुनौती बढेको देखिएको छ।
समयमै समाधान नखोजिए यसले ठूलो रूप लिन सक्नेतर्फ सचेत भई बेलैमा समाधानको उपाय खोज्नु आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ महाप्रसाद खतिवडा, विराटनगर, मोरङ।
सामुदायिक विद्यालयको शिक्षण सिकाइ गुणस्तरीय बनाउन सरकारले स्थानीय तह मार्फत खुला प्रतिस्पर्धाबाट प्रधानाध्यापक छान्ने तयारी गरेको छ। विद्यालय व्यवस्थापन समितिको सिफारिसमा शिक्षा विकास तथा समन्वय इकाइले प्रधानाध्यापक चयन गर्ने परिपाटीलाई परिवर्तन गरी खुला प्रतिस्पर्धा अवलम्बन गर्न स्थानीय तहलाई प्रोत्साहित गर्ने सरकारको योजना छ।
भक्तपुरको सूर्यविनायक नगरपालिकाले आफ्नो क्षेत्रभित्रका 30वटा सामुदायिक विद्यालयमा खुल्ला प्रतिस्पर्धाबाट प्रधानाध्यापक चयन गरी कार्यान्वयनमा ल्याइसकेको छ। खस्किँदै गएको शैक्षिक गुणस्तर सुधारका लागि नगरपालिकाले योग्यता र क्षमताका आधारमा प्रतिस्पर्धाबाट प्रधानाध्यापक चयन गरेपछि शिक्षा मन्त्रालयले यही विधिलाई देशभर लागू गर्न खोजेको हो। शिक्षा नियमावलीमा विद्यालय व्यवस्थापन समितिको सिफारिसमा शिक्षा विकास तथा समन्वय इकाइले प्रधानाध्यापक चयन गर्ने व्यवस्था छ। सरकारले यसलाई संशोधन गर्दै छुट्टै कार्यविधि बनाई स्थानीय तह मार्फत खुल्ला प्रतिस्पर्धाबाट प्रधानाध्यापक छनौट गर्ने योजना बनाएको छ। प्रधानाध्यापकका लागि योग्यता, अनुभव, तालिम, विद्यालय विकास प्रस्ताव लगायतलाई आधार मानेर कार्यविधि बनाई कार्यान्वयनमा ल्याउने सरकारको तयारी छ।
उहाँहरूमध्येबाट योग्य व्यक्तिलाई प्रतिस्पर्धा गराएर अथवा प्रतिस्पर्धा भनेको मतलब अब त्यो लिखित परीक्षा लिएर भन्ने होइन कि यसको निश्चित आधारहरू छन्, उहाँहरूको योग्यता, अनुभव होइन, त्यसपछि तालिमका विषयहरू हुन सक्छन्। त्यस्तै अब विद्यालय विकासका प्रस्तावहरू भए, हो यस्ता आधारहरूको आधारमा हामीले प्रधानाध्यापक छनौट गर्छौँ अथवा छनौट गरेर हामी कार्यविधि बनाउँछौँ र त्यसलाई चाहिँ हामीले म्यासिभली यसलाई अगाडि बढाउँछौँ र यसले चाहिँ अन्ततः यसले असर गर्ने भनेको गुणस्तरमै हो।
देशभर 28,000 सामुदायिक विद्यालय छन्। आधारभूत तहमा शिक्षाशास्त्र विषयमा कम्तीमा स्नातक र माध्यमिक तहका लागि शिक्षाशास्त्रमा स्नातकोत्तर तह वा स्वसरह उत्तीर्ण शिक्षक प्रधानाध्यापक हुन पाउने कानुनी व्यवस्था छ। स्थानीय तह मार्फत प्रतिस्पर्धाका आधारमा प्रधानाध्यापक छान्ने व्यवस्था राम्रो भए पनि योग्य र धेरै योगदान गरेकाहरू विस्थापित नहुने गरी नयाँ व्यवस्था लागू गर्नुपर्ने प्रधानाध्यापकहरू बताउँछन्।
विद्यालयलाई सम्हालेर राम्रो बनाएर लगेका साथीहरूलाई अब प्रभाव व्यवस्थापनको सन्दर्भमा अहिले चाहिँ आएर त्यसरी भनौँ न, अब अलिकति चाहिँ उहाँहरूमा पनि अलिकति मन दुख्ने गरी उहाँहरूलाई पनि अलिकति चाहिँ योगदान गर्यो के रहेछ र भन्ने किसिमबाट भन्दा पनि अलिकति प्रोत्साहित हिसाबले, उत्साहित हिसाबले व्यवस्थित ढङ्गले गर्न सकियो भने अबको समय प्रतिस्पर्धात्मक रूपमा नै जानुपर्छ भन्ने लाग्छ।
सामुदायिक विद्यालयको शिक्षण सिकाइ र गुणस्तर सुधार गर्न तथा व्यवस्थापकीय पक्ष राम्रो बनाउन स्थानीय तहले प्रधानाध्यापक चयन गर्नुपर्ने जनप्रतिनिधिहरू बताउँछन्।
नमस्कारको भरमा कतिपय व्यक्तिहरूले व्यवस्थापन समितिले पर फलानु भनेर निर्णय गरेको भरमा धेरै विद्यालयमा प्रहरहरू भएका हुँदै आएका थिए भने अब फेरि कम्पिटिसनबाट भइसकेपछि गुणस्तरमा पनि सुधार आउँछ र मनोबल पनि बढ्छ र पढे लेखेका व्यक्तिहरू, अब्बल व्यक्तिहरू पछाडि पर्दैन भन्ने हामीलाई लागेर हामीले गरेका छौँ।
प्रधानाध्यापक सक्षम र इमान्दार भए विद्यालयको शैक्षिक अवस्था सुधार आउनेमा दुईमत छैन। व्यक्तिगत निकटता र दलीय आस्थाका आधारमा शिक्षक नियुक्त गर्ने र प्रधानाध्यापक बनाउने प्रवृत्तिको अन्त्य हुनु जरुरी छ। यसका लागि तिनै तहका सरकारले नीतिगत निर्णय गरी अघि बढ्न आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ नारायण किलम्बु, काठमाडौँ।
अब जनताको आवाज हामीले आज सातै प्रदेशमा सोधेका छौँ। सामुदायिक विद्यालयमा खुला प्रतिस्पर्धाबाट प्रधानाध्यापक छनौट गर्ने सरकारको योजनालाई के भन्नुहुन्छ?
जनताको आवाज।
प्रतिस्पर्धा गरेर प्रहर ल्याउनु धेरै राम्रो कुरा हो।
भिजन भएका व्यक्तिहरू आउने हुनाले प्रतिस्पर्धा आएको राम्रो।
प्रतिस्पर्धामा आयो भने त दक्ष र योग्य पनि हुन्छ।
पद्धति सरकारले ल्याउँदैछ, यो चाहिँ स्वागतयोग्य छ।
प्रिन्सिपलमा कम्पिटिसन भइसकेपछि त एजुकेसनको लेभल अलिकति भए पनि अपग्रेड हुन्छ।
सरकारले गर्नु लागेको चाहिँ एकदम सराहनीय छ।
एकदमै राम्रो छ र यो चाहिँ कार्यान्वयनमा जानुपर्छ।
विद्यालयको शैक्षिक तथा प्रशासनिक सम्पूर्ण काम पनि त्यसले व्यवस्था गर्न सक्ने हुँदा यो चाहिँ अत्यन्त राम्रो काम छ।
राजनीतिक हस्तक्षेप नभए त यसलाई सकारात्मक रूपमै लिन सकिन्छ।
व्यावहारिक रूपमा यसलाई काम प्रयोग ल्याउन सक्यो भने सबैभन्दा बढी उपयुक्त हुन्छ।
कार्यान्वयन गर्न सकेको खण्डमा चाहिँ उत्कृष्ट नै हुन्छ।
शिक्षामा चाहिँ एकदमै राम्रो गुणस्तरीय हुन्छ।
राजनीतिक पार्टीको झन्डा बोकेको छ, पार्टीको जुलुसमा गएको छ, त्यो चिजहरू चाहिँ हुनुहुन्न।
यसले चाहिँ शिक्षामा राम्रो सुधार आउँछ जस्तो लागिरहेछ।
कानुनी रूपले पनि यो व्यवस्था गर्नु भनेको विद्यालयको सुदृढीकरणको लागि सहज हुन्छ।
शिक्षाको गुणस्तर धेरै माथि पुगेर जान्छ।
क्षमता योग्यता बोकेकोले चाहिँ नेतृत्व गर्छ भन्ने कुराहरू यो प्रतिस्पर्धाबाट आउँछ।
खुला प्रतिस्पर्धा हुँदै गयो भने राम्रो मान्छेले स्थान पाउँछ।
यो जुन परिपाटी सुरुवात भयो भने नेपालका सरकारी विद्यालयहरूले गुणस्तर कायम गरेर भोलिका दिनमा अग्रता प्राप्त गर्न सक्दछन्।
योग्यता अनुसार इक्जाम दिएर पास भएर आएको हुन्छन्, त्यो नै राम्रो।
अर्थ र विकास।
राष्ट्रिय ध्वजवाहक वायु सेवा निगमले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट मलेसियाका लागि व्यावसायिक उडान थालेको छ। साताको एक दिन मलेसियाको राजधानी क्वालालम्पुर भैरहवा हुँदै काठमाडौँ नियमित उडान सुरु भएको हो। प्रवर्धनात्मक अभियान अन्तर्गत निगमले टिकट दर सस्तो गरेपछि यात्रु उत्साहित छन्।
मङ्गलबार बिहान 4:08 जाँदा क्वालालम्पुरबाट उडान भरेको नेपाल वायुसेवा निगमको न्यारोबडी विमान 8:42 भैरहवामा अवतरण भयो। 91 जना यात्रु बोकेर आएको विमानमा भैरहवा झर्ने 31 जना थिए। भैरहवा ओर्लिएको एक घण्टापछि विमान काठमाडौँ प्रस्थान गर्यो। अब हरेक मङ्गलबार यो रुटमा नियमित उडान भर्ने निगमले जनाएको छ।
वर्षौंदेखिको प्रयासपछि आज चाहिँ नेपाल वायुसेवा निगमले अन्तर्राष्ट्रिय उडानको चाहिँ सेड्युल फ्लाइट गर्नलाई सक्षम भएको छ। हामी त्यो ठाउँमा पुगेका छौँ। यो ऐतिहासिक क्षणको चाहिँ हामी साक्षी भएका छौँ। यो हाम्रो गौरवको विषय हो। र आगामी दिनमा लुम्बिनी भनेको भगवान गौतम बुद्धको जन्मस्थल भएको कारणले गर्दाखेरि जति पनि बुद्ध सर्किट भएका राज्यहरू छन् त्यहाँबाट सिधै हामीले लुम्बिनीमा घुमाउनको लागि पर्यटक ल्याउन सक्ने सम्भावनाको बाटो खुलेको छ।
नेपाल वायुसेवा निगमको नेटवर्कमा जहाँ जहाँ वायुसेवा निगम उड्छ, चाहे काठमाडौँदेखि होस्, ती सम्पूर्ण गन्तव्यमा यहीँदेखि नै चेक इन गरेर त्यो गन्तव्यमा जान सक्ने, काठमाडौँलाई चाहिँ एउटा ट्रान्जिट बनाएर जान सक्ने अवस्था सिर्जना भएको छ। त्यसैले यो एउटा उडानले नै पनि धेरै कुराको चलायमान गरेको छ।
घर पाएक पर्ने विमानस्थलमा ओर्लन पाउँदा यात्रुहरू खुसी देखिन्थे। सस्तो भाडामा कम समयमै आइने भएकाले त्रिभुवन विमानस्थलको सट्टा यो विमानस्थल प्रयोग गरेको यात्रुले बताए।
यो आज फर्स्ट फ्लाइट हो भनेर पनि थाहा थिएन, तैपनि म भैरहवा जाँदाखेरि अलिकति घर जाँदाखेरि नजिक हुन्छ भनेर चाहिँ यसमा आएको हो।
जाने टाइम अनि बाटो नराम्रो हैन, धेरै कुराहरूको समस्या झेल्न पर्थ्यो। अब त्यहाँ जाँदाखेरि अब ठगी पनि हुने हैन, बस भाडा धेरै, अब यताउतिहरू भिडहरू धेरै हुने। यहाँ त धेरै राम्रो छ, यहाँ त स्वर्गै भयो जस्तो लाग्यो मलाई त्यहाँ।
विमानस्थलको प्रवर्धनसँगै पर्यटक आकर्षित गर्न भन्दै निगमले क्वालालम्पुर भैरहवाको एकतर्फी भाडा 11,461 रुपियाँ तोकेको छ। पहिले क्वालालम्पुर भैरहवा नयाँ दिल्ली उडान गर्ने निगमको योजना भए पनि भारतले अनुमति नदिँदा सफल हुन सकेन। सञ्चालनमा आएको एक वर्षमा यो विमानस्थलबाट 180वटा अन्तर्राष्ट्रिय उडान भएका छन्। कुवेतका लागि 126वटा उडान गरेको जजिरा एयरवेजले यात्रु नपाएपछि गत वैशाख 6 गतेदेखि उडान बन्द गरेको छ। हिमालय एयरलाइन्सले मलेसियाका लागि 34वटा चार्टर उडान गरेर रोकेको थियो। विमानस्थल प्रयोग गरी अहिलेसम्म 14,830 जना यात्रु आएका छन् भने 20,138 जना प्रस्थान गरेका छन्। कान्तिपुर समाचारका लागि भुवन पाण्डे, भैरहवा, रूपन्देही।
अरब सागरमा उत्पन्न भएको चक्रवाती तुफान बिपरजोय द्रुत गतिमा अघि बढिरहँदा सम्भावित खतराबाट जोगाउन भारतको गुजरात र पाकिस्तानको सिन्ध प्रान्तको तटीय क्षेत्रबाट हजारौं मानिसलाई सुरक्षित स्थानमा सारिएको छ। गुजरात र सिन्ध प्रान्त दुवै अरब सागरको तटसँग जोडिएका राज्य हुन्। उत्तरी दिशातर्फ अघि बढिरहेको समुद्री आँधी बिपरजोय भोलि बिहान आफ्नो दिशा परिवर्तन गर्दै उत्तर पूर्वी दिशातर्फ अघि बढ्ने र बिहिबार भारतको गुजरात र पाकिस्तानको कराँची नजिकैको तटमा ठोक्किने पूर्वानुमान छ। कराँची सिन्ध प्रान्तको राजधानी हो। सिन्ध प्रान्तमा रातभरि जस्तो स्थानान्तरणको कार्य जारी रहेको र जुन 15 सम्ममा जोखिमपूर्ण क्षेत्रमा रहेका करिब 1 लाख मानिसलाई सुरक्षित स्थानसम्म सारिसक्ने पाकिस्तानको मौसम विभागले जनाएको छ। यता भारतीय राज्यहरू केरला र कर्नाटकपछि अब गोवा, गुजरात र महाराष्ट्रमा बिपरजोयको प्रभाव देखिएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। प्रधानमन्त्री नरेन्द्र मोदीले गुजरातका मुख्यमन्त्री भूपेन्द्र पटेलसँग टेलिफोन वार्ता गरी चक्रवातको सामना गर्न गरिएका तयारीबारे जानकारी लिएका छन्। आँधीले पार्न सक्ने प्रभावलाई कम गर्न केन्द्रीय र राज्य सरकारका साथै भारतीय वायुसेना, नौसेना, तटरक्षक र विपद व्यवस्थापन प्राधिकरण सहित सबै एजेन्सी मिलेर काम गरिरहेको भारतीय समाचार माध्यमले जनाएका छन्। गुजरातको तटीय क्षेत्रबाट अहिलेसम्म 21,000 मानिसलाई सुरक्षित स्थानमा सारिएको छ। विद्यालयहरू 15 जुनसम्मका लागि बन्द गरिएको छ।
ब्रेकपछि पुनः स्वागत छ। संयुक्त राष्ट्र सङ्घ अन्तर्गत शान्ति मिसनमा खटिने सैनिकलाई प्रविधियुक्त बनाउने भन्दै नेपालमा 4 दिने सम्मेलन सुरु भएको छ। 47 देशका 230 जना सहभागी सम्मेलनमा संयुक्त राष्ट्र सङ्घ अन्तर्गत मिसनमा खटिने सेनाका लागि सञ्चार स्वास्थ्य क्षेत्रका लागि आधुनिक प्रविधि आवश्यक पर्ने विषयमा छलफल हुनेछ। नेपाली सेनाको छाउनीस्थित वीरेन्द्र सैनिक अस्पतालबाट सिरियामा खटिएका शान्ति सैनिकको टेलिमेडिसिनबाट उपचार गराउने गरी योजना बनिरहेको छ। विश्व शान्ति स्थापनामा योगदान गर्ने नेपाल दोस्रो ठूलो देश भएकोले नेपालका लागि संयुक्त राष्ट्र सङ्घमा निकै ठूलो महत्त्व रहेको अपरेसनल सहयोग विभागका उपमहासचिवले बताए। राष्ट्रसङ्घको 13 मिसनमा 6000 नेपाली सेना खटिँदै आएका छन्। विद्यार्थी र अभिभावकलाई नेपालमै उत्कृष्ट शिक्षा पाइन्छ भन्ने परामर्श दिन यस वर्ष पनि कान्तिपुर हिसान एडुफेयर हुने भएको छ। उच्च शिक्षालय तथा माध्यमिक विद्यालय सङ्घ नेपाल हिसान र कान्तिपुर पब्लिकेसन्सको संयुक्त आयोजनामा जेठ 32 देखि असार 3 गतेसम्म भ्रिकुटी मण्डपमा बृहत शैक्षिक मेला हुने भएको हो। 4 दिनसम्म चल्ने मेलामा नेपालमा सञ्चालित शिक्षालयहरूले दिने गुणस्तरीय र उत्कृष्ट शिक्षाका बारेमा विद्यार्थी र अभिभावकलाई जानकारी दिनेछन्। त्यस्तै विद्यार्थीले कुन विषय पढ्ने, विषय छनौट कसरी गर्ने भन्नेमा पनि परामर्श दिइने आयोजकको भनाइ छ।
कुन विषय किन पढ्ने, विषयको छनौट कसरी गर्ने भन्ने कुरामा अन्यलता हुँदा साथै कतिपय विद्यार्थी तथा अभिभावकहरूको विदेश मोहका कारणले शिक्षा प्राप्तिकै लागि ठूलो धनराशि विदेशिएको वर्तमान समयमा यस्ता समस्याबाट मुक्त हुन र ठूलो धनराशि विदेश जानबाट जोगाउन तथा विद्यार्थी, अभिभावक र शिक्षासँग सम्बन्धित व्यक्तिहरूलाई एकै छातामुनि गुणस्तरीय शिक्षाका बारेमा विस्तृत जानकारी दिने उद्देश्यले सञ्चालित यो शैक्षिक मेला उपयोगी हुने हाम्रो विश्वास छ।
मेलामा शिक्षा क्षेत्रका जानकार र विज्ञहरूले विषयगत सेमिनार पनि सञ्चालन गर्नेछन्। विभिन्न विश्वविद्यालयबाट सम्बन्धन प्राप्त 75 भन्दा बढी शैक्षिक संस्था सहभागी हुने मेलामा करिब 2 लाख विद्यार्थी, अभिभावक तथा अवलोकनकर्ता सहभागी हुने आयोजकको अनुमान छ। हिसानले 9 वर्षदेखि शैक्षिक मेला आयोजना गर्दै आएको छ।
खेलकुद समाचार।
कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। आईसीसी एकदिवसीय विश्वकप छनौट अघि भएको पहिलो वार्मअप खेलमा नेपाल युएईसँग पराजित भएको छ। नेपालले 3 विकेटको हार सामना गरेको हो। एसीसी महिला इमर्जिङ टिम एसिया कपमा भारतको ए टिमले विजयी सुरुवात गरेको छ। भारत एले आज हङकङलाई 9 विकेटले पराजित गरेको हो। समूह बी अन्तर्गत मिसन रोड ग्राउन्डमा भएको खेलमा भारत एले घरेलु टोली हङकङलाई टस जितेर पहिले ब्याटिङको निम्तो दिएको थियो। निकै खराब ब्याटिङ गरेको हङकङले 14 ओभरमा सबै विकेट गुमाएर मात्रै 34 रन बनायो। मारिको हिलले बनाएको 14 रन नै घरेलु टोलीका लागि सर्वाधिक बन्यो। बाँकी खेलाडीले दोहोरो रन बनाउन सकेनन्। श्रेयंक पटेलले 5 विकेट हात पारिन्। उनले 3 ओभर बलिङ गर्दा 1 मेडन राख्दै 2 रन खर्चिएकी थिइन्। मन्नत काश्यप र पार्वती चोपराले 2-2 विकेट हात पारे। जवाफमा उत्रिएको भारतले 5.2 ओभरमा 1 विकेट मात्र गुमाएर लक्ष्य पूरा गर्यो। कप्तान श्वेता शेरावत 2 रनमा आउट भइन्। त्यसपछि सम्हालिएको भारतका लागि ओपनर you छेत्रीले 16 रन र गङ्गोदी त्रिसाले 19 रनमा अभिजित रहँदै जित दिलाए। समूह बीमा भारत ए, पाकिस्तान ए, घरेलु टोली हङकङ र नेपाल रहेका छन्। नेपाली फुटबलकी स्टार स्ट्राइकर सावित्रा भण्डारीले युरोपेली लिग खेल्ने भएकी छन्। सावित्रा इजरायलको शीर्ष डिभिजन लिगमा आबद्ध भएकी हुन्। इजरायलको प्रिमियर लिग खेल्ने क्लब हापोएल रानाना एफसीमा सावित्राले आगामी सिजनका लागि सम्झौता गरेकी हुन्। क्लबले आजै सामाजिक सञ्जालमा सावित्रालाई अनुबन्ध गरेको तस्बिर राखेको छ। मध्यपूर्वी राष्ट्र इजरायलमा आयोजना हुने इजरायली प्रिमियर लिग युरोपेली फुटबल महासङ्घ युएफा मातहतको लिग हो। लिग विजेता टोलीले युरोपेली प्रतिस्पर्धा खेल्दै आएका छन्। उनी एसियाली लिगभन्दा बाहिर खेल्ने नेपालकै पहिलो खेलाडी बन्नेछन्। यसअघि उनी भारतीय लिगमा गोकुलम केरला एफसीबाट खेल्दै आएकी थिइन्। उनले भारतमा दुई फरक क्लब गोकुलम र सेतो एफसीबाट लिग जितेकी छन्। अघिल्लो महिना उनकै महत्त्वपूर्ण भूमिकामा गोकुलम एफसीले लिग जितेको थियो। उनले 10 खेलमा 29 गोल गरेकी थिइन्। राष्ट्रिय टोलीकी सर्वाधिक गोलकर्ता उनले 42 अन्तर्राष्ट्रिय खेलमा 42 गोल नै गरेकी छन्। उनी यसअघि मालदिप्समा समेत खेलिसकेकी छन्। सावित्राले एक महिनापछि लिगका लागि इजरायल प्रस्थान गर्ने बताएकी छन्। उनले लामो समयपछि सपना पूरा हुन लागेको भन्दै करियरकै एक खुड्किलाको रूपमा यसलाई व्याख्या गरिन्। युरोपमा बलिया टिम र अनुभवी खेलाडीसँग खेलेको अनुभव आगामी दिनमा राष्ट्रिय टिमका लागि उपयोग गर्ने सावित्राको लक्ष्य छ। खेलको समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।